नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दर्शकहरू, देशमा रोजगारी छैन। रोजगारी नभएपछि विदेशिनु नेपाली युवाहरूका लागि बाध्यता हो। भएको जमिन धितो राखेर होस् वा साउसँग पैसा सापटी लिएर होस्, विदेशमा रहेका नेपालीहरूले नै पठाएको पैसाले देश चलिरहेको छ। विदेशी नै युवाहरूका लागि राज्यले के गरेको छ भनी खोज्ने हो भने त्यो खोज्न नै पर्छ। अरू त के, विदेश जाँदा लिनुपर्ने श्रम स्वीकृति पनि सहजै पाइँदैन। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगमा श्रम स्वीकृति लिन दुःख खेप्न पर्ने गुनासाहरू आइ नै रहे। देशको मुख्य स्रोत रेमिटान्सलाई बनाएको देशले आफ्ना नागरिकका पसिना विदेशमा बेच्न त बेच्यो, तर ती नागरिकहरूलाई स्वीकृति दिँदा पनि शास्ति खेप्नुपर्छ। कस्तो उल्टो, मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनेहरूलाई नै भेडा बाख्राको जस्तो व्यवहार।
वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य नेपाल सरकारको श्रम स्वीकृति लिनुपर्ने हुन्छ। तर सरकारले त्यसलाई व्यवस्थित बनाउन नसकेपछि विदेश जाने सर्वसाधारणहरूले शास्ति भोग्नु परेको छ। भिसा लगाउन सजिलो छ, तर श्रम स्वीकृति लिन भने सजिलो छैन। स्वीकृति लिन एक त लामो लाइन लाग्नुपर्छ, त्यसमाथि कर्मचारीहरू विभिन्न बहाना देखाई काममा अवरोध सृजना गर्ने गरेका गुनासाहरू छन्। तर केही पैसा तिरेर दलालबाट काम गराउने हो भने त्यो सहज रूपमा हुन्छ। कार्यालयका कर्मचारीसम्म सेटिङ मिलाएको भन्दै 500 देखि 2000 सम्म रकम लिएर दलालहरूले सहजै श्रम स्वीकृति लिने गरेका छन्। दलालहरूले बीमा गरिदिने, कागजपत्र मिलाइदिने भन्दै कार्यालय परिसरमा नै मोलमोलाई गर्ने गरेका छन्। तर नियमसंगत काम गर्न भने बिहान सबेरैदेखि रातिसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ।
यस विषयमा हामीले सरोकारवालाहरूको ध्यान आकर्षण पनि गरायौँ। वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेसँग कुरा पनि गर्यौँ।
सर एउटा कुरा भन्छु, अलि तपाईँलाई नमिठो लाग्ला, मलाई क्षमा गर्नुहोला।
केही छैन,
तपाईँले जुन तलब लिनुहुन्छ, प्रत्येक महिना तलब बुझ्नुहुन्छ र त्यसबाट आफ्नो घर घरायसी सबै चलाउनुहुन्छ, यो राज्यले का मानिसहरूले तिरेको ट्याक्सले आएको पैसा नै हो नि, होइन सर?
पक्कै हो, पक्कै हो रविजी, पक्कै हो।
अनि यति धेरै मानिसहरूको आँसुले भरिएका पत्रहरू हामीलाई आउँछन्, यति धेरै मानिसहरू रोइरहेका छन्, छाती पिटिरहेका छन्, तपाईँको मातहतको कार्यालयको अस्तव्यस्तता भिडियो मार्फत पठाइरहेका छन्, सामाजिक सञ्जालमा छताछुल्ल भएको छ।
हजुर
सर निदाउनुहुन्छ?
हजुर,
निदाएर बस्नुहुन्छ?
म निदाएको त छँदै छैन। हेर्नुहोस्, राज्यको कर तिरेको त पैसा तलब खाएर बसेको त हो होइन, तर निदाएको त छैन रविजी।
हजुर,
खास गरी
हस् सर, निदाएको छैन भन्ने कुरा तपाईँको भनाइले व्यवहारले सर भन्नुहोला। म सरलाई 1-2 मिनट आफूलाई स्पष्ट पार्न अनुरोध गर्न चाहन्छु यस्ता यत्रा समस्याहरूको विषयमा।
हस् हस्
त्यसपछि मलाई चित्त बुझेन भने म सरको कुरा काट्छु, प्लिज।
हस्, किन छैन भने म जुन कार्यक्षेत्रमा खटिएको छु त्यसको लागि म मरिमेटेर लागि परेको छु अहिले। अब नतिजा देखेको छैन होला र अथवा यो यस्तै हो, यो वैदेशिक रोजगार विभाग भने यस्तै हो भन्ने पनि पर्यो मान्छेहरूलाई, तर त्यस्तो त होइन है रविजी। हामीहरू लागि परेका छौँ, बेसरी लागि परेका छौँ। खास गरी यो क्षेत्र यति संवेदनशील क्षेत्र छ, यो क्षेत्रमा चाहिँ के भनेदेखि यति कठिनाइहरू पनि छ, निश्चित छ, ठगिएका छन् मान्छेहरू, अब विदेशमा गएर पनि दुःख पाएछन्, सारा कुराहरू त छ।
अब मलाई चित्त बुझेन सर।
तर
गजब सर, म जे भनिरहेको छु तपाईँ त्यही भनिरहनु भएको छ। म तपाईँलाई भनिरहेको छु सर, यो त सर यसको समाधान के, कसरी गर्न सक्नुहुन्छ, तपाईँको क्षमताले भ्याउँछ कि भ्याउँदैन त्यो भनिदिनुहोस् न सर। त्यो त मैले भनेको कुरा तपाईँ भनिरहनु भएको छ।
होइन होइन, मेरो क्षमता नभ्याउने भन्ने प्रश्नै आउँदैन रवि, कसरी नभ्याउने?
किन आएन सर प्रश्न? प्रश्न आइसक्यो सर। यत्रा मानिसहरू किन रोइरहेका छन् सर? पैसा दिँदैनन् उनीहरू। उनीहरूले सरकारलाई लिएको ट्याक्स, सरकारले भनेको फी तिरेर गएका होइनन्, तिनलाई व्यवस्थित लाइनमा राख्न सकिँदैन। श्रम विभागमा भएका मानिसहरूको भिडियो म तपाईँलाई देखाउँछु सर, अहिले हेर्नुहोस् न, टेलिभिजन खोलेर हेर्नुहोस् न, बिजोग छ, दलालहरूको बिग बिगी छ।
हजुर
के गर्नुभयो सर यस्तो?
होइन, यो छ, तर त्यसको निराकरणको लागि नै हामी धेरै, हजुर यो छ।
किन छ? किन छ?
खास गरी चेतनाको अभाव छ नेपाली जनतामा है। अब यो एउटा कुरा के छ भने आज मात्रै म एयरपोर्टमा गएको थिएँ।
हजुर,
एयरपोर्ट हाम्रो एउटा डेस्क छ नि त्यहाँनिर, त्यहाँ गएको छ, एकजना मान्छेले आउनुभयो म कहाँ, उत्तिखेरै आउनुभयो र भन्नुभयो मेरो 6 लाख रुपियाँ ठगी भयो, कोरिया पठाउँछु भनेर एकजना मान्छे उहाँले मेरो पैसा ठग्नुभयो भन्नुभयो। जबकि कोरिया गभर्मेन्ट टु गभर्मेन्ट मात्रै जान सक्छ भन्ने कुरा उहाँलाई त्यो जानकारी रहन्छ। उहाँ ठगिनुभयो।
ओके,
उहाँ एकजना मामा हुनुहुन्थ्यो, उहाँको भान्जी उहाँ पनि के भनेदेखि उहाँ त्यो जसले ठग्यो त्योसँग उहाँले 2 महिना अगाडि बिहा पनि गर्नुभयो। हेर्नुहोस्, हजुर
सर हाम्रो कुरा मिलिरहेको छैन, हाम्रो कुरा मिलिरहेको छैन। सरले मेरो प्रश्न नबुझ्नु भएको हो कि मैले बुझाउन नसकेको हो कि?
पहिलो मैले प्रश्न ल अझै प्रश्न गर्नुहुन्छ भने त गर्नुहोस् होइन। मैले अब यो क्षेत्रमा ठगी छ छैन भनेर मैले भनेकै छैन।
होइन सर, हुनु भएन। कसरी छ सर? तपाईँ जिम्मेवार मान्छे, तपाईँलाई थाहा छ यो बारेमा, कहाँ कहाँ तपाईँलाई थाहा छैन कसरी दलालहरूले काम गर्छन्, मानिसहरू कसरी ठगिन्छन्, सर्वसाधारणलाई थाहा छ। तपाईँ त जिम्मेवार मान्छे हो नि। त्यहाँ मानिसहरू आएका छन्, घर जग्गा बेचेर ऋण काटेर कति ब्याज लिएर मानिसहरू रुवाबासी गरेर देशमा बस्न नसकेर विदेश।
रविजी कसरी तपाईँले भन्न सक्नुहुन्छ मैले केही पनि गरेको छैन भनेर?
तपाईँलाई आएका प्रश्नहरूको म चाङ लिएर आइदिन्छु सर।
कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त?
प्रश्नहरू
मैले यो ठाउँमा के के गरेको छु भन्ने कुरा तपाईँले कहिले रिपोर्टिङ लिनुभयो?
म रिपोर्टिङ दिनै पर्दैन, मानिसहरूको चाङ, मानिसको गुनासोको चाङले बताउँछ नि सर, मानिसको आँसुले बताइरहेको छ सर।
यसरी होइन, यसरी होइन, एउटा खुलेआम त्यो आँसु पुस्ने मैले हर दिन पुछिरहेको छु। त्यो तपाईँले कसरी यसरी भन्नुहुन्छ भन्नुहोस् त?
ल यसो गरौँ त सर, दलाल फ्री, तपाईँको कार्यालयलाई दलाल फ्री जोन बनाउनुहोस्।
मैले हर दिन हजुर
दलाललाई
मेरो कार्यालय दलाल फ्री नै छ, तर कार्यालय होइन, मेरो विभाग दलाल फ्री छ।
म तपाईँको काम विभाग,
मेरो कार्यालयलाई मैले चाहिँ के भनेदेखि यसलाई अगाडि बढाउनलाई मैले एक दुईवटा कुरा गरेको छु।
हजुर
एक दुईवटा कुरा के गरेको छु भने मैले अनलाइनमा जब प्रविधिलाई हामीले बेसरी प्रविधिसँग साक्षात्कार हुन्छौँ तब यी चाहिँ के भने भ्रष्ट कामहरूमा केही कमी आउँछ।
हजुर सर, हजुर
अब यो अन्त्य हुन्छ भनेर त म अहिले तत्काल भन्न त सक्दिनँ, तर के भने कमी त आउँछ।
हजुर, हस् हस् सर, हामी चाहन्छौँ।
हेर्नुहोस् त, अहिले अनलाइन सुरुवात भएको छ।
पाण्डे सर मान्नु भएन, आफ्ना कर्मचारीहरू दलालसँग नमिलेको दाबी उहाँको रह्यो। टेलिभिजनको लाइभ कार्यक्रममा वैदेशिक रोजगारी विभागका महानिर्देशक पाण्डेले आफ्नो विभाग र कार्यालयहरूमा दलाल नभएको दाबी गरेपछि हामी ताहाचल स्थित श्रम विभाग पुग्यौं।
श्रम कार्यालयमा दलाल नभएको भनी वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले दावी गरे पनि बिहिबार अपराह्न हाम्रो टिम श्रम कार्यालय पुग्दा त्यो देखिएन। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिन साँच्चै नै सजिलो रहेनछ। हामी श्रम कार्यालय पुग्दा थुप्रैले हामीलाई गुनासो गरे। दलाललाई 1500 रुपियाँ दिए 5 मिनटमा काम हुने, तर लाइनमा लागेर श्रम स्वीकृति लिँदा दिनभर कुर्नुपर्ने समस्या श्रम विभागमा रहेछ। साँझको टिकट भएका अनि बिहान 10 बजे कार्यालय पुगेर फारम भरेकाहरूले 3 बजेसम्म श्रम स्वीकृति लिन पाएका थिएनन्। समय उल्लेख गरिएको श्रम कार्यालयको दिएको कुपन हेर्दा पनि 2 बजे फारम भरेकाहरूको छिटो काम भइसकेको देखियो। कहाँ जान लाग्नुभयो
साउदी गयो आएको, फेरि छुट्टीमा फर्किनु
हो? अनि के छ यहाँको समस्या, के छ?
यहाँको समस्या त लाइन लामो छ, लाइन धेरै बेर बस्नुपर्छ होइन।
कति बेर बस्नु भएको?
हामीले अझ अहिले त छिटै छ, हामीले 1 बजी फर्म बुझाएको, 3 बज्यो, 2 घन्टा भयो। तर सबैभन्दा मेन भनेको चाहिँ यहाँको सिस्टम भएन क्या। जस्तै यहाँ हेर्नु नाम बोलाउँदैछ, अब म यहाँ छु, मेरो पासपोर्ट आयो भने मैले अर्काको थ्रोबाट आउनुपर्छ, बिचमा मेरो पासपोर्ट हराउनु पनि सक्छ हो।
तपाईँको पासपोर्ट कहाँ छ?
पासपोर्टभित्र छ, त्यहाँ नाम बोलाउँछ, म यहाँबाट कसरी जाने त्यहाँ मेरो पासपोर्ट आउन?
अनि यो सबैजना मान्छे जसरी बसिरहेछन् यहाँ, के त त्यो आफ्नो नाम कुरेर बसिरहेको?
आफ्नो नाम कोरेर बसेको। अब जे जस्तै यहाँ हेर्नु यो छ, अब हामी हाम्रो आफ्नो पनि गल्ती हो, किन यहाँ बस्ने राखिदिएको छ, हामी त्यहाँमाथि टेकेर उभिएर हेरिरहेको छौँ हो नि।
आफ्नो नाम बोलाएपछि गयो भने नि होइन?
आफ्नो नाम बोलाएपछि गयो भने अब त्यो चाहिँ सिस्टम यहाँको मान्छेले बनाएर यहाँ बाहिर टक्क बस्ने बनाइदिएर जो आउँछ ठक्क नाम बोलाएर एउटा त्यो माइक बाहिर राखेर मान्छे बाहिर उभिएर गरे पनि राम्रो हुन्थ्यो होइन, किनभने आवाज पनि राम्रो सुनिन्थ्यो। जस्तो अहिले यहाँ बाहिर भएको मान्छेले उसले आफ्नो नामै सुन्दैन त्यहाँ अब हो। अब हेर्नु त अहिले पछाडिको मान्छेले पासपोर्ट अगाडिबाट अरूको थ्रोबाट लिइरहनु पर्यो।
अरू समस्या के छ?
अरू समय जहाँ पनि त्यही छ नि, अब त्यहाँ पनि लाइन लाग्दा त्यही हो, भित्र पनि लाइन लाग्ने ठाउँमा त्यही छ। अनि अब त्यही हो लाइनको एउटा अर्को कुरा चाहिँ अब यहाँनिर चाहिँ 1500 लियो, 1500 तिर्यो भने अघि हामीलाई पनि आएको थियो, 1500 दिनुहोस्, तपाईँले 1 मिनट लाइन बस्नु पर्दैन, 5 मिनटमा तपाईँको काम हुन्छ।
सबभन्दा ठुलो समस्या लाइनको। त्यो बाहेक अरू अरू चाहिँ अब एजेन्टहरूले चाहिँ
1500 दियो भने 5 मिनटमा उसले लिएर जान्छ, हुन्छ।
त्यस्तो हुन्छ यहाँ?
हामीलाई आएको थियो,
तपाईँहरूलाई आएको छ कसैलाई भन्नुहोस् त।
भएको छ, हामीलाई लिएर आएको छ,
तपाईँ मतलब कति कति लाइन 1500 तिर लाइन बस्न पर्दैन भनेको छ?
पर्दैन, 5 मिनटमा ल्याएर दिन्छ पासपोर्ट, 5 मिनटमा, 10 मिनटमा।
त्यो कसरी त? अनि त्यो को त्यस्तो?
अब त्यो त भित्रबाट अब कहाँबाट जान्छ त्यो हामीलाई थाहा हुने कुरो भएन नि।
ल एकचोटि भेटौँ न त, 15 मिनटमा मलाई पनि चाहियो। ल हुनुहुन्छ कोही?
अब त्यो अब अहिले त यहीँ क्यामेरा आएपछि त को आउँछ र अगाडि फेस गर्न?
होइन हेरौँ न तै पनि। ल 15 मिनटमा हुन्छ भने त काम।
तपाईँ भोलि आउनुहोस्, क्यामेरा नलिकन आउनुहोस्, कसैलाई लिएर आउनुहोस्, मास्क लगाएर आउनुहोस्, न भोलि मैसँग आउनुहोस्, तपाईँको अगाडि म गरेर देखाइदिन्छु। तर अब क्यामेरा लिएर आएपछि त कोही पनि आउँदैन नि फेस टु फेस कुरा गर्न, सबैलाई थाहा छ नि।
यो कुरा सबैलाई थाहा छ? सबैलाई थाहा छ? तपाईँहरू 1500 तिर्न तयार कि लाइन बस्न तयार?
लाइन बस्न तयार हामी त्यही भएर बसेको हामी त।
1500 किन तिर्ने? 1500ले बरु गएर खाइन्छ नि, होइन?
अब अर्को एउटा कुरा, तपाईँहरूले यो विषयमा कम्प्लेन आफू आफै फेसबुकमा लेख्नु भएको छ कि कसैलाई भन्नु पनि भएको छ?
कसलाई भन्ने? कहाँ छ त यहाँ?
यहाँको समस्या भनेको त अब दलाईहरू आउँछ, 300-400 रुपियाँले 500 रुपियाँले हामीलाई दिनुहुन्छ, हामी बस्ने बिचबिचमा आउँछ, घुसिन्छ, ऊ पछाडिको 10-15 जना हामीभन्दा पछाडिको मान्छे पायो, हामीले पाउँदैन।
तपाईँ कति बेरमा बस्नु भएको?
म यहाँ बसेको 12 बजीदेखि बसेको।
कम्प्लेन गर्ने ठाउँ छैन कहीँ पनि?
के कहाँ कहाँ गएर कम्प्लेन गर्ने? भन्यो भने आउँछ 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 मात्रै भन्छ।
अब मैले 11 बजे बुझाएको भित्र,
तपाईँको के छ भन्नुहोस् त?
मैले 11 बजे बुझाएको भित्र त्यहाँ पासपोर्ट 11 बजे बुझाएँ, म यहाँ लाइनमा बसिरहेको छु, आएको छैन। कोही मान्छेहरूले 2 बजे बुझाएको छ, उनीहरूको पासपोर्ट लिएर गइसक्यो, प्रोसेस पनि छैन।
अब खास त्यो टाइम चाहिँ कति लाग्छ झन् अन्दाजी भनेपछि एकछिनमा हुन सक्ने रहेछ।
2 बजे बुझाएको मान्छेले 2:30 बजे पायो पासपोर्ट।
सधैँ यस्तो हुन्छ?
सधैँ होइन,
सधैँ त आउँदैन नि हामीहरू त सालमा एकचोटि आउँछौँ।
एक दिन आउँछौँ यहाँ।
म पनि 10 बजीदेखि 10:30 बजीदेखि यहाँनिर होटल लिएर भाडा लिएर रहनुपर्छ। अनि
तपाईँको अलिक नजिक आउनुहोस्। तपाईँ कहाँबाट आउनुभएको?
म जनकपुरबाट आएको।
जनकपुरबाट आउनुभएको। अब कहिले कति भयो आउनुभएको यहाँ?
म अहिले आज त भर्खर फ्लाइटबाट यहीँबाट आएको, 20 दिनको छुट्टी हो। 20 दिनमा म अहिले घर जान्छु भने फेरि आउँछु, 3 दिन मेरो जान्छ बाटोमा। अनि समस्या त सरकारले सोच्नु पर्यो, यो 2-3 ठाउँमा राख्नु पर्यो यस्तो। अनि ज्यादा भिड हुन्छ भने यस्तै हुन्छ।
अनलाइनमा पनि व्यवस्था गरेको छ भने?
अनलाइनमा व्यवस्था गरेको छ, तर यो मेन पावरको लागि, पर्सनलको लागि होइन। म विदेशबाट नै फोन गरेर कन्ट्याक्ट गरेको, यसको लागि होइन। त्यसमा पनि 3 महिना डेट भन्दा अहिले 3 महिना डेट छ भन्छ, त्यो चल्दैन।
1500 रुपियाँ तिर्यो भने त फेरि एकदम छिट्टै हुन्छ अरे नि त।
यस्तो त चलिरहेछ, सबैले भनिरहेछ। यस्तो त बाहिर तपाईँ यो ड्रेस खोल्नु सर, यो ड्रेस खोलेर तपाईँ बाहिर जानुहोस्, अनि त्यहाँनिर सबैले फार्म तार्म भर्छ। अहिले फार्म भर्ने अहिले 3100 रुपियाँ त्यसको भरेको बिमाको, अनि त्यसले लिएको 3800 रुपियाँ। यहाँ फार्म भर्नको लागि केही एउटा सुविधा राख्नु पर्यो कि फर्म भरेर त्यो दुई चारवटा कर्मचारी राख्नु। यहाँ सबैले पैसा दिइरहेछ नि, फर्म भरिरहेछ, त्यसले 1000 रुपियाँ लिइरहेछ।
हामी ब्याङ्कहरूमा जान्छौँ, त्यहाँ हामीलाई टोकन दिन्छ, अनि त्यहाँ चाहिँ प्रोसिड भनेर तपाईँको नम्बर आउँछ, हामी त्यही अनुसार जान्छौँ, नम्बर बुझाउँछौँ, अनि आफ्नो डकुमेन्ट लिन्छौँ, हामी पैसा लिन्छौँ। त्यस्तै पनि यहाँ एउटा त्यस्तै सिस्टम राख्न सकिन्छ होइन, जसबाट चाहिँ नम्बर आउँछ, टोकन नम्बर आउँछ, हामी टोकन नम्बर राखेर बस्छौँ होइन, चुप लाएर बस्छौँ, आफ्नो ठाउँमा बस्छौँ वेट गरेर होइन, अनि टोकन लिएर गयो, अनि आफ्नो टोकन बुझायो, आफ्नो पासपोर्ट लियो होइन, सजिलो हुन्छ नि त होइन, एउटा वे हुन्छ नि।
हामी एकचोटि उहाँ काउन्टरमा साथीहरूसँग कुरा गर्छौँ, अलिकति बाटो छोड्नुहोस्।
ओके,
हो कि होइन भन्नुहोस् न।
हामी कुरा गऱ्यौँ, काउन्टरमा आउनुहोस्, अलिकति छोड्नुहोस् त बाटो। हामी यसो गरौँ, लाइनमा बसौँ है, लाइनमा बसौँ है। हजुर, यहाँ को हुनुहुन्छ? हाकिम साहब को हुनुहुन्छ?
काउन्टरमा को हुनुहुन्छ?
काउन्टरमा को हुनुहुन्छ? एकचोटि कुरा गरेर आउनुहोस् न।
सबै नास्ता गरिरहेको छ। 11 बजी बुझाएको हेर्नु अहिलेसम्म।
म अहिले 6 बजे।
काउन्टरमा मान्छे नभए हो क्या?
सर, तपाईँहरूकोमा चाहिँ 1500 रुपियाँ तिर्यो भने छिट्टै पासपोर्ट पाउँछ अरे हो?
त्यो त अहिलेसम्म हामीलाई त थाहा छैन।
सबैलाई थाहा छ।
कसले तिर्नु?
ल भन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस् है, एक सेकेन्ड है, सुन्नुहोस्। यहाँ 1500 रुपियाँ तिर्यो भने एकछिनमा चाहिँ नि बन्छ पासपोर्ट, ए काम बन्छ हो कि होइन? कसलाई थाहा छ यो कुरा? यो कुरा कसलाई थाहा छ? यी मान्छेहरू कहिलेदेखि उभिएको थाहा छ तपाईँलाई?
हामीलाई त त्यो कुरो थाहा छैन।
कसरी सर, यत्रो मान्छेलाई थाहा छ, तपाईँलाई कसरी थाहा छैन?
लाइनमा गर्ने
यत्रो जनतालाई थाहा छ, तपाईँलाई कसरी थाहा छैन?
सर आउनु न, आउनु न, कुरा त गर्नु न।
सर
म त यहाँभित्र बसेर क्लिक गरिरहेको छु होइन।
हजुर।
मैले यो अहिले भर्खर मात्रै सुनेको, यहाँ सुनेको छैन मैले।
तपाईँले सुन्नु भएको छैन? थाहा छैन?
थाहा छैन।
अनि लाइनमा सुन्नुहोस् न, तपाईँहरूकोमा कुपन सिस्टम छ कि छैन?
हजुर, कुपन गर्ने सिस्टम छैन।
कुपन गर्ने सिस्टम? अनि यो भद्रगोलको सधैँ जिन्दगीभरि यसरी राखिरह्यो नि।
2200 2500 हुन्छ होइन, यो यत्तिकै काम गर्यो, बिहानदेखि बेलुका यत्तिकै काम गरे।
सर 22,000 भए पनि कुपन सिस्टम गर्न सकिन्छ। कुपन गरिदिनुहोस् न मान्छेलाई।
तल हाकिम साहबसँग एकचोटि कुरो गर्नु होला कुपन सिस्टम गर्ने सम्बन्धमा।
ए तपाईँहरूलाई भनेको छैन अहिलेसम्म कसैले?
हामीले गर्ने होइन कुपन सिस्टम।
तपाईँले सल्लाह दिनुभएको छैन?
हामीले सल्लाह यो मात्रै होइन, रिइन्ट्रीलाई फोरेर यो एकै ठाउँ 2200 2500लाई भद्रगोल पाराले दिनु हुँदैन, यसलाई फोरेर अलग अलग पार्नुपर्छ, 3-4वटा ठाउँ गर्नुपर्छ भनेर पटक पटक भनेका छौँ हामीले, यहाँ पनि भनेका छौँ, हाकिम साहबले सायद मन्त्रालयतिर पनि भनिसक्नु भएको छ।
सर 10 बजे आएको मान्छेको साँझको फ्लाइट छ हेर्नु त, यी लाइनमा कति
सर हामी यहाँ बिहान उज्यालो भएपछि आएर काम गर्न बसेका मान्छे हौँ हामी यहाँ।
तपाईँले भन्नु भएन त मलाई, सुन्नुहोस् न, तपाईँले भन्नु भएन हामीलाई गाह्रो भयो भनेर भन्नु भएन, हाकिमहरूलाई भन्नुहुन्न तपाईँ?
बसेर गरिरहेका छौँ हामी। ए बाबा कति भनिरहेका छौँ, यहाँ मान्छे नपुगेर तलबाट मान्छे मगाएर पनि गरिरहेका छौँ हामी।
कसलाई भन्नुभयो तपाईँले?
हाकिम साहबलाई भन्छौँ।
को हाकिम साहब?
हाम्रो हाकिम साहब जो हुनुहुन्छ, हाम्रो यहाँको हाकिम साहब।
यहाँको हाकिम साहबलाई भन्नुभयो?
यहाँको हाकिम साहबलाई भन्छौँ हामी। म यहाँभित्र बसेर काम गरिरहेको हुन्छु, बाहिर के हुन्छ मलाई थाहा हुँदैन सर।
ठिक छ, हस्, हामी अरू हाकिम साहबहरू भाउचर ओके ल, ए सर भाउचर हेरौँ त ल, कति बजीको भाउचर यहाँ सर?
मूर्ति सिंह ठकुरी
सर यो कति बजीको हेर्नुहोस् एकचोटि सर, यो कति बजीको आउनुहोस् सर एकचोटि हेरिदिनुहोस् यो भाउचर। सर यो भाउचर कति बजेको हेर्नुहोस्।
12 बजेर 17 मिनट 51 सेकेन्ड।
ल 12 बजेको
भाउचर, ब्याङ्क भाउचर त्यति बेलाको
12 बजेको भाउचर होइन यो? 11 बजेको भाउचर। त्यसभन्दा ठिक छ, त्यसभन्दा पछाडिको यसो गरौँ।
सुन्नुहोस्, यहाँ यस्तो मार्काको विषय पनि छ। यहाँ बिहानदेखि चिसोमा आएर बसेर हामी गरिरहेका हुन्छौँ काम, जथाभावी बोलेको छ, न कसैले त्यसको होइन यहाँ सम्झाइदिने कुरो पनि
बहादुर थापा मगर हुनुहुन्छ।
मन परी बोलिरहेको हुन्छ।
ठिक छ, हामी यसबारेमा कुरा गर्छौँ। ठिक छ, आउनुहोस्, हामी एउटा कुरा आउनुहोस्, एउटा कुरा याद गर्नुहोस्, एउटा कुरा हामी हाकिम साहबसँग कुराकानी गर्छौँ। हाकिम साहबहरूसँग कुरा गर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, एउटा कुरा थाहा छ, यहाँ जति पनि कर्मचारी अथवा जो पनि काम गर्नुहुन्छ, अन्याय भन्ने कुरा कस्तो भने तपाईँहरूले सहनुभयो भने धेरै हो, तर त्यसको लागि हल्ला गर्ने तोडफोड गर्ने होइन। एउटा कुरा याद गर्नुहोस्, पहिला लाइनमा बस्नुहोस्, फर्ममा बस्नुहोस्, अनुशासित भएर बस्नुहोस्, आफ्नो अधिकार लिएर यो तपाईँलाई कसैले चाहिँ फेभर गरेर त होइन, तपाईँको अधिकार तपाईँ ट्याक्स पे गर्नुभएको छ, सरकारले तपाईँको मूल्य तिरेर जानुभएको छ। त्यस कारणले यहाँ भयो यहाँ विरोध गर्यो फेसबुकमा लेखेर मात्र हुँदैन। हामीले 1500 लिएर 5 मिनेटमा फारम भर्ने दलालहरूलाई भेट्ने प्रयास पनि गर्यौं, तर हाम्रो क्यामेरा देखेपछि, हामीलाई चिनेपछि ती व्यक्तिहरू हाम्रो नजिक परेनन्। श्रम कार्यालयमा वैदेशिक रोजगारीमा जानेहरूको समस्या सुनेपछि हामी श्रम कार्यालयमा प्रमुख कृष्ण दवाडीको कार्यकक्षमा पुग्यौं। यहाँ भएका मान्छेहरू जति पनि मिलेका छन्, सरलाई पनि केही भाग कमिसन आउँछ भनेर शङ्का गऱ्यो भने कस्तो लाग्छ?
त्यो शङ्का गऱ्यो भने त्यो शङ्काको चाहिँ आधार छैन कि जस्तो लाग्छ मलाई। किनभने अब बाहिर कसैले चाहिँ भनेको भरमा मलाई आशंका लाग्छ भनेको भरमा त्यो माथि पुरै आशंका लाग्नु भएन। प्रमाण जुटेर भयो भने त्यो आशंका प्रमाणित हुन्छ र त्यो प्रमाणित भएको भोलिपल्ट मैले सजाय भोग्नुपर्छ।
अब ठिक छ, यसमा फेरि म कुरा आउँछु। यो कार्यालयभित्र जस्तो किसिमको अनियमितताहरू छन्, जसरी मान्छेहरूले दुःख पाएका छन्, जसरी चाहिँ नि सिट लाइनमा बिहान 5, 6, 7 कति बजीदेखि आएर बस्छन् र एजेन्टहरू अथवा कोही अरू मान्छेहरू मार्फत मान्छेले ल्याएर 5 मिनटमा 15 मिनटमा तुरुन्तै आएर लिएर जान्छन्, यो जग जाहेर छ।
पासपोर्टभन्दा बाहेकको मान्छे तपाईँहरूलाई पनि त्यहाँभित्र छिर्न दिएन होला। हामीले प्रहरी परिचालन गरेका छौँ, त्यो नेपाल राज्यको प्रहरी परिचालन छ, जसले पासपोर्ट र आफ्नो काम देखाउँदैन त्यो मान्छे त्यहाँबाट भित्र इन्ट्री हुँदैन।
अनि लाइनमा पहिला आएको मान्छे फर्स्ट कम फर्स्ट भएन।
फर्स्ट हुन्छ, तर उहाँको सुन्नु न, म डकुमेन्ट उहाँको पुगेन भने तपाईँलाई यो डकुमेन्ट पुगेन भने फिर्ता गरेर कारणबाट पछि परेको छ एउटा ल ठिक छ, जाउँ ल।
अहिले भर्खर देखाउँ जाउँ सर। सर होइन, जाउँ अहिले जाउँ सर, म अहिले देखाउँछु सर।
त्यो पनि एउटा सिस्टममा ऊ आएर बसेर त्यहाँ किन मेरो किन भएन भनेर त्यहीँ एउटा मेकानिजम पनि छ। प्रहरीहरू त्यहाँ हिँडिराख्नु भएको छ, प्रहरीहरू त्यहीँ हुनुहुन्छ, हाम्रो सही सही प्रहरी त्यहीँ राखेको
कहाँ छ सर मेकानिजम? मलाई देखाउनुहोस्।
सरलाई यही क्यामेरामा रेकर्ड छ कि त्यो
छ।
रेकर्ड गरेछ
भाउचरका अनुसार बिहान 10 बजे आएको मान्छेको अहिलेसम्म भएको छैन, 2 बजे आएको मान्छेहरूको भएको प्रमाण तपाईँको कर्मचारीहरूलाई यहीँ समातेको छ।
होइन, 2 बजे आएकोमा 10 बजे आएको मान्छेको नभएको हुनसक्छ, कस्तो अवस्थामा जतिखेर डकुमेन्ट उहाँहरूको पुगेको छैन भने
होइन, सबै सेम, सबै यस्तो सर अवस्था त्यो भए यदि सामान्य अवस्था भए हामी आउँदैनौँ, सबै काम हुन्छ यहाँ
अवस्थै त्यही भयो। दलालहरूलाई 1500 रुपियाँ तिर्यो भने 5 मिनटमा काम भइरहेछ सर। तपाईँ गर्नुहोस्
10 बजे भएको आएको मान्छेको नभएको भन्नुभएको छ
सबै।
छ सर,
यहाँले, होइन?
कति छन् कति छन् भने बाहिर यी छ्यापछ्याप छन् सर।
तपाईँ एकचोटि हामीसँग जान सक्नुहुन्छ भने देखाउँछु।
यो कार्यालयभित्रको जति पनि जस्तो पनि अवस्था यो कार्यालयभित्रको छ सर।
यसो गरौँ न, उहाँहरूले त्यो ब्याङ्क भाउचर बुझाएकोमा हाम्रो त्यो मिति बुझाएको टाइम र सेकेन्डसहित सबै आउँछ हो,
हजुर समय हो
सबै छ सर।
त्यो हेरौँ। 10 बजेभन्दा 10 बजे उहाँहरूले बुझाएर त्यहाँ ब्याङ्कमा बुझाएर त्यहाँ लाइनमा कागज बुझाइसकेर नभएको रहेछ भने किन नभएको रहेछ त्यो छानबिन गर्नुपर्छ। त्यो
एउटा होइन भने सर, कति धेरै छन् तपाईँ हेर्नुहोस् गएर।
सर दावा नगर्नुहोस् सर, म तपाईँलाई अहिले प्रमाण देखाइदिन्छु म सर, म एउटा दुइटा होइन।
म यो किन होइन होइन एउटा दुईवटा त्यस्तो छ भने म लिएर आउनु गर्छु, तर तपाईँले धेरै छन् भने दावा चाहिँ म दावा नै गर्छु। त्यहाँ कुनै डकुमेन्ट मिलेको डकुमेन्टको कारणबाट ढिलो भएको भन्ने कुरो मलाई चाहिँ अहिलेसम्म मलाई रिपोर्ट आएको छैन। मेरो पनि त्यहाँ कर्मचारी काम गरिरहेका छन्।
हजुर
अब के अरे कहिले कहिले के हुन्छ, उहाँहरूले मैले पुरा डकुमेन्ट राखेँ भन्दा त्यहाँ डकुमेन्ट अनलाइनको डकुमेन्ट नआएको कारणले रोकिएको हुनसक्छ।
ओके, ल ठिक छ सर। 1500 रुपियाँ बुझाएपछि सबै डकुमेन्ट पुरा हुन्छ। 1500 रुपियाँ मान्छेको कहिले पनि ढिला हुँदैन, कहिले पनि ढिला हुँदैन, कहिले पनि।
हुँदैन कहाँ एउटा कुरो त्यसलाई यसो गर्नुहोस्, त्यसको लागि त मिडियाले पनि मलाई साथ दिनुपर्छ।
हिँड्नुहोस् न सर, हामी साथ दिन्छौँ, जाऊँ न
ल 1500 बुझाएको मान्छेले मेरो काम भयो भनेर यहाँ लिएर आउनुहोस्, मान्छे देखाउँदा म कारवाही सुरु गर्छु।
एकचोटि, जाऊँ न सर त्यहाँ हिँड्नु न, जाऊँ 5 मिनट हामीलाई टाइम दिनु।
ल आउनुहोस् आउनुहोस्, हामी कुरा गर्ने मान्छेहरू सबै छन् तपाईँहरू। दवाडी सरले आफ्नो कार्यालयमा कुनै पनि कर्मचारीहरू दलालसँग नमिलेको दावी गरेपछि हामीले उनलाई श्रम स्वीकृति लिन लाइन लागेका युवाहरू भए ठाउँ लग्यौँ।
यहाँ लाइन बसेको बेला उहाँ आउनुभयो, तपाईँहरूलाई छिटो हुन्छ, छिटो चाहिन्छ, लाइन बस्नु पर्दैन भने 1500 दिनुहोस्, म काम गरिदिन्छु, आधी घन्टा पनि बस्नु पर्दैन भन्नुभयो। हामीले भन्यौँ हामी लाइन बस्छौँ, हामी पैसा दिँदैनौँ।
तपाईँ भनिदिनुहोस् यो कुरा अब सरलाई प्रमाणै चाहियो भने प्रमाण दिन नसकिने होइन। अब तपाईँ यो कुरा सरलाई थाहा छैन अरे, तपाईँ विश्वास गर्नु
अनि त्यो त खुलेआम यहाँभित्र त्यहाँ ऊ यहाँ लाइन लागेको बेलामा अरूले पनि थाहा छ, आएको थियो मान्छे होइन, सबैलाई सोद्धा थाहा हुन्छ, यहाँ म मात्रै होइन,
सोध्नुहोस् भने एनी कसैलाई सोध्नुहोस्, कसलाई थाहा छैन यहाँ? तपाईँहरूलाई पहिले 1500 दियो भने काम हुन्छ भनेर भन्नुभयो, यहाँ भन्ने कुरा थाहा छैन? थाहा छ?
थाहा छ।
कसलाई थाहा छैन सर यहाँ?
मलाई साथमा लिएर जानुहोस्, मेरो सामनेमा लगाउनुहुन्छ भने म 1500 दिन्छु
ओपन सिक्रेट
अनि म बिहान यहाँ 10 पटक आएर यता ओहोर दोहोर गएँ, उहाँहरूले मलाई स्यालुट गर्नुभयो, कार्यालय प्रमुख यहाँ छ भन्ने कुरो थाहा पाएपछि त्यो कुरो 1500 दिने कि मलाई खबर गर्ने तपाईँहरूले?
भन्ने हुन्थ्यो होइन।
होइन यस्तो सर, पहिलो कुरो यहाँ काहीँ पनि छैन कि यस्तो केही समस्या भयो भने यहाँ कम्प्लेन गर्नुहोस् भनेर काहीँ पनि छैन है सर।
को हो तपाईँ? तपाईँ को हो?
तपाईँहरूले एउटा के गरिदिनुहोस् भने यहाँ कहाँ कम्प्लेन गर्ने, कोही मान्छे अथवा सम्बन्धित एउटा बक्स त्यो राखिदिनुहोस् होइन, त्यो भए पछाडि सबैले देख्ने ठाउँमा त्यो भयो भने होइन।
होइन तलै छ, तलै अहिले देखिहाल्नु भयो भने यहाँ नभएपछि उहाँहरू म कहाँ जानुहुन्छ? म त्यहाँ
होइन, हामी मिडिया, हाम्रो एक्सेस छ सर।
अनि यस्तो सर यहाँ आउने हरेक मान्छे तपाईँसँग पुग्न सक्दैन, सबैभन्दा पहिलो कुरो यो मान्नुहोस्
एउटा कुरा भन्छु,
होइन एउटा कुरा यहाँ सोध्नु,
होइन। सबै एउटा बक्स मात्रै राखिदिनु, उसले लेखेर हाल्छ, कमसेकम आज उसले नदेख्ला तपाईँले राति कसैलाई त्यो चेक गर भन्नु उसले भोलि त हेर्छ। अर्को कुरा, जहाँ इन्सुरेन्स भरिन्छ 3084 रुपियाँ छ, 3500देखि 3600 लिन्छ, त्यो पनि एउटा समस्या भइरहेछ सबैले हेर्ने, तपाईँहरूको होइन, तर मैले भन्न खोजेको तपाईँलाई भनेको, तर त्यो पनि भइरहेछ होइन।
त्यो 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 चाहिँ मेरो होइन है,
अर्को कुरो किनभने यहाँ भित्र जस्तो त्यहाँ लाइन लाग्यो, एउटा लाइन लाग्ने त्यहाँ पनि सिस्टम भयो, अथवा भित्र पैसा बुझाइसकेपछि एउटा टोकन दिने सिस्टम बनाइदिनु भयो भने यहाँ पनि मान्छेलाई सजिलो हुन्छ। किन कोही पनि लाइन अहिले हेर्नु सबै लाइन लाग्छ, उहाँ नाम बोलाउँछ त्यहाँबाट, म यहाँ छु, मेरो नाम आयो, अब त्यहाँ पासपोर्ट लिन जान मलाई 1 मिनट लाग्छ हो, मेरो पासपोर्ट अरू कसैले लिएर त्यहाँबाट लगिदियो भने म त्यहाँ पुग्दा होइन, भन्नु मतलब समस्या भने यहाँ लाइन लागेर मान्छे बस्छ, कोही टोकन भयो भने
लाग्दैन। होइन यसो कुरो म होइन सुन्नुहोस् यता, म यहाँ राति 12-11 बजीसम्म बसेर मैले बाँधेको छु, कोही साथी टेर्नुहुन्न त्यहाँबाट ठाउँ छोड्नु, ए साथी बिचमा ठाउँ छोडिदिनुहोस्, मान्छे आउनु ठाउँ दिनुहोस्, कोही साथी छोड्नुहुन्न
हो, मैले त्यही भनेर त एउटा टोकनको सिस्टम गरिदिनु भनेको।
सर एउटा सिम्पल कुरा, म एउटा
है। म तपाईँले भनेको कुरा एउटा कुरा केमा
पछाडिको
लाइन बस्नै पर्दैन, तपाईँ यहाँ बस्नुहोस्, नाम आएपछि त्यहाँ काउन्टर लिन जानुहोस्, काम हुन्छ, त्यहाँ उभिनै पर्दैन।
ल ल यहाँ भन्नुहोस् भन्नुहोस्, सबैको समस्या राख्नुहोस्, राख्नुहोस् सबैको समस्या भन्नुहोस् सरलाई।
हजुरले जस्तै लाइन लगाउनु भएको थियो अगाडि त्यहाँनिर, त्यस्तै लाइन यहाँ हुन्थ्यो भने सायद मान्थ्यो होला। हामी मान्छे हो होइन, त्यो हामी त्यहाँ मान्थ्यौँ भने यहाँ नमान्ने भन्ने कुरा आउँदैन कि।
सर अर्को कुरा सर, अहिलेको जमानामा सर त्यो चिट लिएर बस्ने भनेको हजारौँ, एक दिनमा 10,000 मान्छेलाई लिन सकिन्छ।
एउटा टोकन सिस्टम भयो भने चाहिँ सबैभन्दा राम्रो
कुन सिस्टम त दिनु पऱ्यो नि सर। यो भद्रगोल राख्दैन, आज जमाना कहाँ पुगिसक्यो सिस्टम, अनि अनलाइनमा अनलाइन के हो
सिस्टमलाई त अनलाइन
होइन अनलाइन हामी जाँदैछौँ होइन, त्यो अनलाइनमा हामी जाँदै
त 11 बजी आउँदाखेरि तपाईँको त डाइरेक्ट पस्नलाई पनि 500 रुपियाँ दियो भने अहिले पसाइदिन्छु भने पनि दियो।
कहाँ त्यो मान्छे दिनुभयो?
यो पनि बिहान अहिले भर्खरै दियो, मेरो लाइनमा दियो, अहिले भर्खर लिएर गयो।
सर? भरे बेलुका एकछिन
अहिले मैसँग आएको, मैले
हो, मैले भनेकै त्यही हो।
सर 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 भरे बेलुकाको फ्लाइट भएको मान्छे तपाईँलाई भेट्न जान्छ कि?
नदिएको, तर 10-12 जनाले दियो नि, मान्छे लिएर गयो,
सुन्नुहोस् यता, सुन्नु, एउटा कुरा के हो भने
गलत हो सर, गलत हो। तपाईँको अनुगमन गर्ने काम तपाईँको हो,
मान्छेले पक्रिन हान्थ्यो है,
होइन, यता सुन्नुहोस्, एउटा कुरा के हो भने नि, अनुगमन गर्ने काम मेरो हो,
होइन लिएर गयो नि।
हो
सहयोग गर्ने काम सेवाग्राहीको पनि हो होइन।
होइन हो, त्यो म मान्छु सर, मान्छे पनि आफ्नो
एउटा कुरो
सर, त्यो
पनि सिस्टममा बस्न
होइन,
वातावरण चाहिन्छ, वातावरण
सक्छ,
हामीले सुन्नु न,
चाहिन्छ।
सहयोग चाहिन्छ नि त, तपाईँहरूको सहयोगबाट केही हुन्छ?
हामी वातावरण होइन, एउटा सुन्नु, हामीले कारवाही नगरेका छैन, हामी कर्मचारी कारवाही गरेका छौँ।
हामी त भित्र पसेर काम गरिरहेका हुन्छौँ। यस्तो कसैले पैसा माग्यो भने च्याप्प हाम्रो सुरक्षाकर्मीलाई बुझाइदिनु पर्दैन तपाईँहरूले?
हामीले हिजै मात्रै 4जना अफिसर र 2जना कम्प्युटर अपरेटरलाई हामीले कारवाहीमा राखेका छौँ। उहाँहरूलाई एकछिन पर्नु, मेरो कुरा सुन्नुहोस् पहिले।
सहयोग गर्नुपर्छ नि तपाईँहरूको मात्र हो
सुन्नु सर, कुरा सुन्नुहोस्।
हामीले जहाँबाट हामीलाई रिपोर्ट आउँछ हामी कारवाही गर्छौँ।
त्यति गर्ने भएदेखि त त्यो मान्छे पक्रिन्थ्यो नि त कमसेकम।
यहाँ यत्रो मान्छे आएको छ, हामी यहाँ 15जना प्रहरी मोबिलाइज गरेका छौँ होइन।
हामी निर्दोष मान्छे भित्र बसेर बिहानदेखि काम गरिरहेका छौँ, हामी दोष खाने अनि त्यहाँ बाहिर बदमासी गर्ने, बदमासी गरेर ठिक छ।
एकछिन, अनि एउटा कुरो, अनि हामी यहाँभन्दा भित्र चाहिँ हामी बल पासपोर्टभन्दा बाहेक अरू छिर्न दिँदैनौँ
तपाईँहरूले सहयोग गर्ने भए त्यो मान्छे पक्रिँदैन थियो।
त्यो राम्रो हो।
है। अब यो बाहिर त सार्वजनिक अफिस हो, त्यहाँ सूचना लिन आउन मान्छे आउँछ, म कहाँ आउँछ तल, यो हाम्रो संस्थागत रूपमा तलबाट जान्छ, त्यहाँ आउँछ। त्यसो हुनाले सेवाग्राहीले तपाईँले जसरी यसरी भन्नुभयो नि, मलाई आएर भन्नुहोस्, अथवा यहाँ प्रहरी उर्दीमा घुमिरहेको छ, प्रहरीलाई भन्नुहोस्।
प्रहरीले पनि एउटा कुरो
पैसा माग्दै कोही हिँड्यो भने
अरू केही नभए एउटा कुरो के हो भने दुवै पक्षबाट जबसम्म हामी सहकार्य गर्दैनौँ।
अघि 500 दिँदाखेरि त्यो लाइन बस्नु परेन, प्रहरीको अगाडि पस्यो नि त, डाइरेक्ट आउँदाखेरि हामी पछाडि बस्यौँ, हामी 11 बजीदेखि आएको पछाडि बस्यौँ। प्रहरी छ
बिहान 11 बजे आएको मान्छे
एउटा कानुन
3 बजे आएको मान्छे
कसैलाई 2000 लिन्छ, कसैलाई 6000 लिन्छ, कसैलाई 4000 रुपियाँ लिन्छ, कसरी
एउटा कुरा एक सेकेन्ड साइलेन्ट है, एक सेकेन्ड। अब हेर्नु, सोल्युसनमा जानुपर्छ। यो कुरा सरलाई थाहा छैन म मान्दिनँ भन्न पाउनुहुन्छ, म मान्दिनँ। तपाईँलाई थाहा छैन मान्दिनँ, मलाई झुन्डाउनुहोस्, म मान्दिनँ। यहाँ कोही पनि मान्न तयार छैन सर। यति हामी चाहन्छौँ, यो चिज 24 घन्टामा ठिक गर्न सकिन्छ।
एउटा कुरो जसरी तपाईँले मान्दिनँ भन्नुभयो नि, जसले मलाई आएर कम्प्लेन गर्छ त्यसलाई कारवाही नभएको पनि म मान्दिनँ। कम्प्लेन त गर्नु पर्यो नि। एउटा कुरो यहाँ
ल ठिक छ, कम्प्लेन गर्नुहुन्छ, कम्प्लेन
क्यामेरा राख्नु पर्यो, सिसी क्यामेरा
11:36। अब कति बजेको मान्छे गयो चेक गर्नुहोस्। कति बजेदेखि लाइनमा हुनुहुन्छ हेर्नुहोस् सर, कतिवटा हेर्नुहोस्,
त्यहाँ बोलाउनुहोस् त, नाम बोलाउनुहोस् त, त्यहाँ नाम बोलाउनुहोस् त।
कतिवटा हेर्नुहोस् के डकुमेन्ट पुगेन उहाँको? के डकुमेन्ट पुगेन?
त्यहाँ नाम बोलाउनुहोस्।
हिजोको पनि छ। यस्तो अचम्म पनि होइन भनौँ भने प्रशासनले त्यहाँ छिरिरहेको छन् 500 रुपियाँ लिएर। होइन भनौँ
त्यहाँ डाटा मिल्छ मिल्दैन भन्ने कुरो उहाँहरूले के पल्टाएर हेरिरहनुहुन्छ, म देखिरहेको छु।
ल सर, हिजोको हेर्नुहोस्, हिजोको डकुमेन्ट नमिलेको होला।
होइन, हिजोको त तपाईँले आधार बुझाउनु भयो होला, हिजो पैसा बुझाउनु भयो, आधार डकुमेन्ट बुझाउनु भयो।
बिहान 9 बजे हेर्नुहोस् सर,
कति पैसा पर्ने इन्सुरेन्स गर्दा त्यहाँ इन्सुरेन्स
बिहान 9 बजेको
इन्सुरेन्स कुरो मलाई थाहा हुँदैन, वर्ष अनुसार फरक हुन्छ। 30 वर्षकोदेखि लिएर 40 वर्ष 50 वर्ष वर्ष अनुसार फरक छ। बाहिर बिमा समितिले निर्णय गरेको छ, त्यहाँ
डकुमेन्ट मिल्दैन भने नि सर, डकुमेन्ट मिल्दैन
सिस्टम राखिदियो भने यो समस्या 50% आफै सोल्युसन हुन्छ।
सिस्टम त हाम्रो अब माघ 3 गते अर्को लन्च हुन्छ, तपाईँहरू यहाँ आउनै पर्दैन।
सर, अब एउटा कुरा
अब सुन्नु न मेरो कुरा, माघ 3 गतेपछि हामीले जुन यो सिस्टम जुन अनलाइन लान्छौँ त्यसपछि कोही मान्छे यहाँ आउनै पर्दैन। उहाँले डकुमेन्ट त्यहाँबाट अपलोड गर्नुहुन्छ, हामी यहाँबाट हुन्छ, ठिक छ भने आउनुहोस्, स्टिकर लिएर जानुहोस् भने गेटबाट स्टिकर लिएर जानु, यहाँ आउनु पर्दैन।
ठिक छ, अब हामी
अरब जाने मान्छेहरू त दुबई कतार जाने मान्छे कसरी पैसा ल्याएर आएछन् अनि श्रम गर्दाखेरि एउटा स्वीकृति गभर्मेन्टले दिने, स्वीकृतिमा यस्तो समस्या हुन्छ, सिस्टममा राख्न सकिँदैन।
होइन, यो चाहिँ मैले
एउटा स्वीकृति सिस्टम राखिएको छ नि त। तपाईँ एउटा कुरो के हो भने तपाईँ कुन देशमा बस्नु भएको छ त्यसमा भर पर्छ। हिजो कस्तो अवस्थामा थियौँ, आज कम्प्युटराइज गरेर कमसेकम रेकर्ड थिएन हिजो, आज हामीले कम्प्युटर रेकर्ड गरेका छौँ। अमेरिकामा पनि रिफर्म हुँदै जान्छ क्या, हिजोभन्दा आज हो, आजभन्दा भोलि हामी माघ 3 गतेबाट अर्को सिस्टममा जान्छौँ।
एउटा लाइन एउटा सर, एउटा लाइनिङ बनाउनलाई यो देश स्विजरल्यान्ड बन्न नि पर्दैन, अमेरिका बन्न नि पर्दैन, 24 घन्टामा बन्छ। यहाँ कुपन एउटा राखिदिनुहोस् न सर, एउटा कुपन राखिदिनुहोस् न, 24 घन्टामा सकिन्छ।
मनी चाहियो नि त, मसँग पैसा छैन, पैसा भए म अहिले सुधार गर्छु, बुझ्नु भन्नुहुन्छ मलाई?
पैसा छैन तपाईँलाई?
यहाँ मान्छे आउँछ, बस्ने ठाउँ छ, मान्छे यहाँ बस्ने ठाउँ छ,
अनि के तपाईँको लागि पैसा हामीले माग्दैन कि सरले माग्दैन?
हामीले मागेका छौँ त।
यत्रो काम गर्ने अफिस गाईगोठ जस्तो छ, त्यस्तोमा बसेर गरेका छौँ हामीले।
भनेपछि त्यसको मतलब तपाईँ सक्षम नै हुनु भएन नि सर।
होइन, सक्षम
होइन सर, पैसा आयो भने जसले नि गर्छ, पैसा लियो भने जसले नि गर्छ नि।
के गर्नु? होइन, अनि मैले के गर्नु?
तपाईँले आफ्नो आफ्नो माता
मेरो तर्फबाट गर्ने कुरो मैले प्रहरी परिचालन गरेर म
एउटा कुपनको सिस्टम, एउटा त्यो कति पैसा चाहिन्छ हामी उठाएर दिन्छौँ।
त्यति पैसा छैन सर। ल, हामी उठाएर दिन्छौँ त।
तल चाहिँ मेन पावर
एउटा कुपनको लागि
तपाईँबाट मैले 500 रुपियाँ दिँदाखेरि यत्रो कुरा एक पैसा लिन पाप हो मेरो।
सरकारलाई हामी सहयोग गर्छु भन्नु
सहयोग त गरिराख्नु भएको छ उहाँले, 1000 रुपियाँ बुझाउनु भएको छ, 1000 रुपियाँ बुझाउनु भएको छ, त्यो अन्त गइरहेको छ।
यसको
एउटा कुरा के हो भने अब जति खिचे नि केही फरक पर्दैन त्यसमा।
होइन,
यथार्थ कुरो यही हो। हामी अनलाइनमा जाँदैछौँ, अनलाइनमा गएपछि यो सिस्टम, यो मान्छे यति भिड गर्नु पर्दैन।
सर, तपाईँको एटिच्युड ठिक भएन।
के हुनु
भएन सर, तपाईँले जसरी बताइरहनु भएको छ नि, हामी जनताहरू वीर वर्गमा परेर सर एकछिन, तपाईँले खानुभएको तलब छ नि सर, यो मान्छेले तिरेको ट्याक्सको पैसा हो।
ट्याक्स त मैले पनि तिरेको छु।
तपाईँको एटिच्युड यो होइन। हम्बल हुनुहोस् सर, हम्बल हुनुहोस् सर, हम्बल हुनुहोस्, हम्बल हुनुहोस्, तपाईँहरू जनताको अगाडि हम्बल हुनुहोस्।
ल ठिक छ, एकछिन ल भन्नु, अनि एकछिन भन्नु, छोड्नु न एकछिन,
जरुरी छैन त्यसरी काम गर्न सर।
एकछिन भन्नु, अनि ल भन्नुहोस्, अनि के
अनि मैले
यहाँनिर भन्नुहोस्, मेरो मैले के गर्नु पर्ने चाहिँ के भएन?
तपाईँले एउटा सामान्य लाइन सिस्टम बनाउन, कुपन सिस्टम बनाउन पैसा छैन भन्नुहुन्छ।
लाइन त भइरहेछ, लाइन त्यहाँ बसिरहेको छ त।
कुपन लिन सकिँदैन।
कुपन लिन हाम्रो पैसा छैन, पैसा आएपछि हामी कुपन छैन। तपाईँहरूले यो कुरो लगिदिनु हो भने बजेट आउँछ कि हाम्रो पनि आशा गर्छौँ।
हस् हस् हस्, हामी तपाईँलाई सहयोग गर्ने।
हस्, धन्यवाद। र यो कुरो के हो, दोहोरो हो। उहाँहरूले पैसा बुझाउनुभन्दा पहिला मबाट आएर कम्प्लेन गर्नु पर्यो, त्यसपछि मात्रै
यो पनि याद गर्नु तपाईँहरूले यो पनि याद गर्नु, फेसबुकमा लेखेर अन्त लेखेर होइन, सम्बन्धित ठाउँमा उहाँलाई आउनुहोस्, उहाँलाई अफिसमा गएर यो भयो भनेर प्रमाणसहित तपाईँहरू
आउनुहोस्, अनि कारवाही भएन भने अनि फेरि मिडिया जाउँ।
कर्मचारीलाई मात्रै दोष देखाउने काम नगरौँ। यदि उहाँले अघि सहयोग गरिदिनु भएको थियो भने
अनि त्यो 1500 बुझाउनुभन्दा पहिला
सर एउटा कुरा, यो जग्गा जाहेर छ सर, यस्तो कुरा नगर्नुहोस् न सर, तपाईँलाई थाहा छैन भनेर कसले
अनि तल त्यो मेन पावरवालाले के बनाइदिया हो?
भित्र बसेर काम गरिरहेको मान्छेले कसरी बाहिर के हुन्छ थाहा हुन्छ?
तल चाहिँ मेन पावरवालाले सोफा चाहिँ टिभीहरू राखिदिया हो।
सबै थाहा हुन्छ, सबैलाई थाहा हुन्छ।
मेन पावर
त्यो मेन पावरहरूले आफै बस्ने बनाएको
ठिक छ, हस्,
मेन पावर
जति बेला घटना घट्छ, जति बेला अपराध
धन्यवाद सर, हस् सर, धन्यवाद।
उहाँहरूले बनाएको, हामीले बनाएको।
गर्छ मान्छेले, त्यति बेला चुप लागेर बस्छौँ, अनि पछि कर्मचारीलाई दोष देखाउँछौँ भने त्यो राम्रो होइन।
अनि मेन पावर वालाले चाहिँ आफूलाई व्यवस्थित गर्न चाहिँ मिल्ने, अनि यहाँ पब्लिकको पैसाले एउटा
त्यो मसँग भन्ने नै होइन, मैले भनेको थिएँ यो पैसा छैन, पैसा नभएको कारणबाट यो गाई जात्रा भयो भनेर लेखिदिनुहोस् त, मैले भनेकै छु नि।
पैसा दिन्छु भन्नुभएको छ त, दिन्छु।
अनि व्यक्तिको पैसा लिन्न भने राज्यले दिनु पर्यो, राज्यको ट्याक्सबाट आउनु पर्यो।
हस् हस्, ठिक छ, ठिक छ सर, हस् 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 हस्, हामी सम्बन्धित निकायमा कुरा राखौँ सर। हस्, धन्यवाद। रोजगारीमा जाने युवाहरूले दवाडी सरको आँखा खोलिदिएपछि उहाँले समस्या त बुझ्नुभयो, तर कार्यालय व्यवस्थित गर्न आफूसँग बजेट नभएको बताउनुभयो। श्रम कार्यालय रहेको ताहाचलमा दुईवटा कार्यालय रहेछन्, एउटा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिने युवाहरूका लागि र दोस्रो म्यान पावर व्यवसायी सामूहिक स्वीकृति लिने कार्यालय। म्यान पावरवालाहरूले स्वीकृति लिने ठाउँ व्यवस्थित गरिएको छ। म्यान पावर व्यवसायीहरू आफ्नै लगानीमा कार्यालय व्यवस्थित गरेर बसेका छन्, तर लाइन व्यवस्थापन गर्न युवाहरूले आफै पैसा दिने भनेपछि दवाडी सर मान्नु भएन। सामान्य कुपन प्रणाली राख्न पनि दवाडी सरले बजेट छैन भन्नु भए पनि हामी चाहिँ पैसा होइन, उहाँमा इच्छा शक्ति छैन भन्ने निचोडमा पुग्यौँ।
हामी त्यही देखाउँछौँ जो हामीले देख्यौँ। हामीले श्रम कार्यालयमा जे देख्यौँ त्यसबारे श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङलाई पनि जानकारी दियौँ। बिचारा मन्त्रीज्यू, उहाँ त अनलाइन फारम भर्ने सिस्टम छैन र भनी उल्टो हामीलाई प्रश्न गर्दै हुनुहुन्थ्यो। तैपनि हामीले सोध्यौँ, मन्त्रीज्यू साधारण कुपन सिस्टम लागू गर्न धेरै बजेट चाहिँदैन, त्यो त गर्न सक्नुहुन्छ नि। सुन्नुहोस् मन्त्रीज्यूको जवाफ।
सर्वसाधारण मान्छे त्यहाँ लाइन बस्छन्, कस्तो छ भने समस्या दुई किसिमको छ मन्त्रीजी। एउटा मान्छे लाइन बस्छन्, आफ्नो पालो कहिले आउने थाहा छैन, भिडम भिड हुन्छ। त्यो सिस्टम थाहा भयो भने मेरो नम्बर यति बजे भने एउटा कुपन भयो भने हुन्छ भन्ने सबैले भनेका छन्। त्यो कुपन सिस्टम छैन एउटा।
त्यहाँ जहाँसम्म त्यो समस्याको समाधानको निम्ति छ।
हजुर।
अब अर्को नि हामीहरू फेरि कम्प्युटराइज सिस्टमबाटै चलाउन खोजिरहेका छौँ। त्यसो 3 गते चाहिँ हामीहरू यो 3 गते अब अर्को एउटा कार्यक्रम गर्दैछौँ र त्यहाँदेखि चाहिँ यो समस्या समाधान होला भन्ने मलाई विश्वास छ।
हजुर। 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 हजुर हजुर, हस् मन्त्रीजी, चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुहोला, धेरै मान्छेले दुःख नपाउन्। यहाँलाई धन्यवाद मन्त्रीजी समयको लागि।
धन्यवाद। यहाँले सल्लाह दिनुभएको अनुसार हामी गर्छौँ। सल्लाह अनुसारले भन्दा बाहिर जान चाहँदैनौँ। तपाईँहरूले सजग गराउनु भएकोमा मलाई खुसी लागेको छ। धन्यवाद।
तपाईहरुले देख्नुभयो, श्रम कार्यालयका प्रमुख कृष्ण दवाडीको कुरा पनि सुन्नुभयो। मनी छैन भन्नुहुन्छ सर, तर मेन पावर वालाहरूको पैसाले कार्यालयमा सोफा र टिभी राख्न मिल्छ। बिचरा आफै श्रम गर्न जाने युवाहरूले कुपन सिस्टम लागू गर्न आफूले पैसा सहयोग गर्ने भन्दा पनि मिल्दैन भन्नुहुन्छ दवाडी सर। कार्यालयको सुरक्षाका लागि खटिएका प्रहरी शुद्ध दलालहरूलाई सहयोग गरिरहेको देखिन्छ। अनि कसरी सहज हुन्छ श्रम स्वीकृति लिने व्यवस्था? कार्यक्रम इस्यु अफ the डेको आजको श्रृङ्खला यति नै। सम्पूर्ण युनिट सहित म दीपक बोहरालाई पनि बिदा दिनुहोस्। नमस्कार।